जगतकै मालिक महान सर्वशक्तिमान पिता, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। हिजो येशू मसीहको नाममा परमेश्वरको लागि जोरदार ताली बजाउनु होला है। नाममा पोखरामा हुनुहुने पहाड, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ चिनाउनुहुने हाम्रो पोखरामा हुनुहुने अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर हजुर, सम्पूर्ण फ्यामिलीलाई म टाढैबाट नमस्कार, लक्ष्मी श्रेष्ठ तर्फबाट नमस्कार भन्न चाहन्छु। हाम्रो मैती शाखामा हुनुहुने चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, हिमाला श्रेष्ठ म्याम हजुर, कल्पना अधिकारी म्याम हजुर, राजु अधिकारी सर हजुरलाई पनि टाढै होल फ्यामिलीलाई टाढैबाट नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। स्टेजमा हुनुहुने अग्रज अगुवा त वाद्यवादनमा हुनुहुने घले बाबा सबै सम्पूर्ण अग्रज अगुवा लिडरजनहरूलाई पनि टाढैबाट नमस्कार भन्न चाहन्छु। तल बसेर ईश्वरको महिमा गरिरहनुहुने अग्रज हाम्रो जनहरूलाई पनि परमेश्वरको सन्तानहरूलाई टाढै म यहीँ हृदयदेखि लक्ष्मी श्रेष्ठ तर्फबाट नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद। परमेश्वर तिम्रो मेरो सबभन्दा ठुलो गवाई है। परमात्माले दिनुभएको गवाई त अनगिन्ती छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। मेरो शिरदेखि पाइतालासम्म रोग थियो है। परमेश्वरले एकदम दमको व्यथा त मेरो जन्मेदेखि नै मेरो दमको व्यथा, स्यास्याउने खोकी लाग्ने त जन्मदेखि थियो। परमेश्वरले मसीमा हट गराउनु भयो है। पितालाई धन्यवाद गर्न चाहन्छु। यति महान हुनुहुन्छ है पिता, धन्यवाद गर्छु येशू मसीहको नाम पिता परमेश्वर। एकदम मेरो आमालाई हस्पिटलको बेडमा मृत्युको मुखसम्म पुर्याएर पनि परमेश्वर पिताले बचाएर ल्याउनु भयो है पिता, धन्यवाद येशू मसीहको नाम पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। एउटा बहिनीको गवाई, एउटा नानी थियो, सानो नानी, मुर्छेर 3 घन्टासम्म बेहोस भएर बसेको है। त्यो बच्चा एकदम मुर्छेर बोल्दै नबोल्ने, हात खुट्टा त चिसो भइसक्यो। पिताले एकदम परमेश्वर पिताको लागि हामीले अन्य भाषा सम्पूर्ण जो है अनि सम्मान पनि उठायौँ। परमेश्वरले एकदम हाम्रो सानो नानी छतकुली म्यामहरूलाई पनि नमस्कार, हृदयदेखि नमस्कार भन्न चाहन्छु। उहाँले हामीले सबैजनाले अन्य भाषा बोलिरहेको थियौँ है। 3 घन्टापछि त त्यो परमेश्वरले त एकदम उठेर त आँखा पल्याक पुलो गर्ने शक्ति दिनुभयो कि पिता, धन्यवाद। त्यो पनि ईश्वरले शक्ति दिनुभएको छ। हिजो अस्ति मात्रै पनि पिताले एकदमै गवाई दिनुभएको छ है। त्यो बहिनी एकदम बौलाएर हाँस्ने, कहिले रुने, कहिले के गर्ने, चिचिने चिल्लाउने र गर्ने भइरहेको थियो है। उहाँले परमेश्वरको सन्तान होइन, उहाँले मैले गरेको विश्वास पनि उहाँले चाहिँ एकदम फोनमा मार्फतै मैले चङ्गाइ र अन्य भाषा गरेको थिएँ। अनि एकछिनपछि त ठिक भयो भन्ने शक्ति पनि परमेश्वरले दिनुभयो। पितालाई धन्यवाद दिन्छु। मेरो छोराछोरी पनि परमेश्वरले दिनु, मैले धेरै दुःख पाएको थिएँ, धेरै दलदलमा कष्टमा थिएँ म। ईश्वरको योजनाद्वारा नै पिताले राम्रै ठाउँ पठाउनु भएको छ है। त्यो पनि काम पनि हजुरले दिइसक्नु भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा। एकदमै अनगिन्ती आशिष दिनुभएको छ पितालाई। पिताको लागि जोरदार ताली बजाउनु होला पिता, धन्यवाद येशू मसीहको नाममा। परमेश्वरले दिनुभएको गवाही त अनगिन्ती छ, अनगिन्ती अनगिन्ती दिनुभएको छ। पितालाई धन्यवाद। को थियो एउटा भजन गाउँदै पितालाई धन्यवाद येशू मसीहको नाममा। को थियो र हिजो हामी गएको छोडिरहँदा, को थियो र हिजो हामी गएको छोडिरहँदा, उद्धार हुँदा, गर्छन् हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। माग त पाइनेछ, पिताको लागि जोरदार ताली बजाउनु होला। तर म त्यहाँ पहिलोचोटि, अहिले दोस्रोचोटि भयो, पहिल्यै एक वर्ष अगाडि गवाई भनेको थिएँ, तर डरको आत्मा त आएकै छैन। पिताले एकदम डरको आत्मा हटाइसक्नुभयो। एकदम माग त पाइनेछ, ढोका ढोक्दा तिम्रो लागि ढोका उघारिएको छ भन्नुहुन्छ नि। पितालाई धन्यवाद है। एकदम विश्वास गऱ्यो भने नपाइने केही पनि छैन। पिताले दिनुभएको भए धेरै आशिष दिनुभएको छ है। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो छोराछोरीलाई पनि ईश्वरको भरिपूर्ण आशिष, काम पनि दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाम पिताको।
परमेश्वरलाई धन्यवाद। मेरो गवाई नै थियो, मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। फर्स्ट धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहमा। पोखरामा हुने दुवै सर म्याडमलाई म आन्तरिक हृदयदेखि नमस्कार गर्न चाहन्छु। यस मैली चारैजना सर, अग्रज अग्रज सर म्याडमलाई नम्र नमस्कार भन्न चाहन्छु र वाद्यवादन टिम, क्यामेराम्यान र काउन्टरमा हुने सबै लिडर म्याडम र परमेश्वरको विश्वासी जनहरूप्रति सबैमा एकै मुष्टमा आन्तरिक हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। र मैले ईश्वरको नै घर परिवारको लागि र मेरो लागि मेरो जीवन नै गवाई भन्नुपर्छ होइन। मलाई ग्यास्ट्रिक घाँटीमा समस्या थियो र मलाई सुसमाचार सुनाउनु हुने दिदीलाई पनि म परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले ग्रहण चढाइ गरेको चाहिँ पोखरामा हो र मलाई चङ्गाइ गरिदिनु हुने प्रकाश सरलाई म हृदयदेखि नै नम्र नमस्कार भन्न चाहन्छु र मलाई ग्रहण गरिदिनु हुने म्याडमलाई पनि हृदयदेखि नमस्कार भन्न चाहन्छु। र मलाई अहिले सबै भलाचङ्ग छ होइन, सब ठिक छु, सबै भरिपूर्ण आशिष दिनुभएको छ परमेश्वरले। मलाई अहिले ग्यास्ट्रिक पनि छैन, टन्सिल पनि छैन होइन, सब ठिक छ। घर परिवारमा पनि मेलमिलाप राम्रो छ। र बाबुको गवाई भन्न गइरहेको छु। मेरो बाबु पढाइमा एकदम कमजोरी थियो एटमा होइन। अनि मैले पहिलो र दोस्रो परीक्षामा 2-3 विषय लागेको थियो त बाबु म बिहालीको जाँच कसरी कटाउने मम्मी भन्थ्यो। अनि मैले नआत्त्यौ बाबु, परमेश्वरको सन्तान हो, परमेश्वरसँग माग भनेर मैले हक सामान उठाएर ल्याएर बाबुको हातद्वारा श्रेष्ठ सरको हातमा बुझाएको थिएँ र बाबुलाई टप 10 भित्र पारेर 8बाट 9मा जाने योग्य परमेश्वरले बनाउनु भयो। त्यसमा पनि करोडौँ करोड धन्यवाद गर्छु प्रभु येशू मसीहमा। र अनि नानीको पनि पोहोर अब परमेश्वरको योजना होइन, एक एससीको एक्जाममा एउटा विषय लागिरहेको थियो, यसपालि पनि दिन पाउनुभएको छ र त्यो पनि परमेश्वरले पास गराइसक्नुभयो। त्यो पनि परमेश्वरलाई धन्यवाद गर्छु। र सबै घर परिवारमा पनि राम्रै भइरहेको छ। श्रीमानको काममा पनि परमेश्वरले उन्नति प्रगति दिइरहनु भएको छ, त्यसमा पनि धन्यवाद गर्छु। र मेरो आजको गवाई यति नै होइन, र मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई भइसकेर हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यही ओझेल पार्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त परमेश्वर पिता परमपिता हजुरलाई अनगन्तीको धन्यवाद टक्राउन चाहन्छु। म गुरुमा सुरेश गुरुङ र पोखरामा रहनुहुने हाम्रो अग्रज अगुवा ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउने हाम्रो सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सूचना म्याम हजुर, उहाँको समस्त फ्यामिलीलाई फेरि पनि टाढो बाटो भए पनि हृदय आत्मीयदेखि नै नमन गर्न चाहन्छु। र हाम्रो पोखरा काठमाडौँ शाखामा आफू त उद्धार भए अरूलाई पनि उद्धार गर्नुपर्छ भनेर एकदमै परमात्मा पिता परमेश्वरको आत्मा भई काठमाडौँ शाखामा महिमा चलाएर बस्नुहुने हाम्रो चारैजना अग्रज अगुवामा एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। आज परमेश्वर पिताको आशिष लिने दिन, आज आफ्नो घरको कामलाई खाती राखेर परमेश्वर पिताको महिमा गर्नुपर्छ र आशिष लिनुपर्छ भनेर सम्पूर्ण आत्मिक जनहरूलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाई यो छ कि मलाई यो हप्ता अगाडि मलाई एकदमै हालत आएको थियो, एकदमै ज्यान भारी हुने, टाउको भारी हुने, सुतिरहेको थिएँ। परमात्मा पिता परमेश्वरमा मागिरहेको थिएँ, पिता हाम्रो अग्रज अगुवाको मुखबाट त सुनेको थिएँ, हे मेरो सन्तान तिमीहरूलाई उन्नति र प्रगति आउनको निम्ति एकदमै हालत आउँछ, त्यति बेला त तिमी चाहिँ नडराऊ, लुसाहित नउत्साहित हौ, ममा एकदमै कन्टिन्यू भर र कन्टिन्यू ममा लीन भइराख भनिरहनुहुन्थ्यो। त्यही आत्मामा त्यो वचनलाई केलाउँदै केलाउँदै म अघि बढिरहेको थिएँ, हुँदै भएन। फेरि एकचोटि मान्छेको मन त हो होइन, अनि ईश्वरलाई सुन्थेँ, पिता मलाई यस्तो भइरहेछ, के को कारण भइरहेछ, म केही जान्दा छैन, जान्न त तपाईँ हुनुहुन्छ पिता। आज हजुर स्वर्गमा हुनुहुन्छ तर हामीले देखेको छैन, तपाईँले हामीलाई खुद देख्नुभएको छ, यो के को कारणले भएछ म केही जान्दैन, तपाईँ जान्नुहुन्छ। म तपाईँलाई अघि राखेर म हस्पिटल एकचोटि चेक गर्न जान्छु है भनेर ईश्वरलाई खाती राखेँ, ईश्वरलाई सुम्पेर म हस्पिटल गएको थिएँ। हस्पिटल जाँदा डक्टरको मुख भई बोल्नुभयो कि नानी तिम्रो उमेर कति भयो भन्नुभयो, यति यति भयो भने, यति सानो उमेरमा किन यस्तो प्रेसर हाई भयो भन्नुभयो। खै मलाई थाहा छैन भने। अनि ईश्वरलाई सुम्पिँदै पिता हजुरलाई धन्यवाद है भने, किन र भनेको यो उमेरमा प्रेसर हाई हुनु भनेको त अलिक डेन्जरै हो, 150 छ, एकचोटि तिमीले चेकअप गर, ब्लड चेक गर भन्नुभएको थियो। अनि हुन्छ भने। अनि त्यति बेला नै पिता हजुरलाई धन्यवाद, यो ब्लड चेक तपाईँको हुँदैछ, मेरो होइन पिता, के गर्नुहुन्छ तपाईँ गर्नुहोस् है, म ब्लड चेक गर्न तयार छु भने। अनि बिहान खाली पेटमा चेक गर्नु बोलाउनु भयो। अनि म गएँ, ईश्वरलाई समान हक उठाएर, सक्दो समान हक उठाएर म गएँ। अनि ब्लड चेक भयो। अनि साँझ बेलुका 4 बजी रिपोर्ट लिनु बोलाउनु भएको थियो। ईश्वरमा एकदमै टलिन भएँ, पिता यो हजुरको ब्लड हो, मेरो ब्लड होइन, यो शरीर पनि तपाईँकै शरीर हो, यो शिरबाट लिएर पाउसम्म अनगन्ती शरीर बनाउने स्वयं तपाईँ हुनुहुन्छ भने यो ब्लड पनि चेक तपाईँद्वारा हुँदैछ पिता भने। अनि छोडिदिएर आएँ। अनि म काममा गएँ, एकदमै डर त भइरहेको थियो होइन, अब मान्छेको शरीर हो होइन। अनि ईश्वर साँझ रिपोर्ट लिन जाँदैछु, तपाईँको रिपोर्ट हो मेरो होइन है पिताले, एकदमै दुधको दुध पानीको पानी क्लियर आउनुपर्छ भने चाहिँ जस्तो नहुने त्यस्तै रिपोर्ट आयो। पिता हजुरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। अनि मैले भनेँ केही छ कि भने केही पनि छैन, डराउनु पर्दैन, अलिकति चाहिँ नुनहरू अलिक कम खानु पऱ्यो, माछा मासु एकदमै कम गर्नु पऱ्यो भन्नुभयो। पिता हुन्छ भने। अनि त्यतिखेर नै मैले पितालाई धन्यवाद दिएँ। अनि डक्टरले भन्नुभयो किन धन्यवाद चढाउनु भएको बहिनी भनेको थिएँ। मैले ईश्वर मान्छु अनि ईश्वरलाई सुम्पेर आएको थिएँ, त्यही भएर ए भन्नु उहाँ पनि मुसुक्क हाँस्नुभयो। ईश्वरलाई धन्यवाद छ गुरु मसीह येशूको नाममा। र अर्को गवाई छ कि हिजो म महिमा जानुपर्छ भनेर म आफ्नो लागि तम तयारको लागि बजारतिर सरसामान किन्न आएको थिएँ, बेबीलाई मोबाइल छोडिदिएर। अनि त्यो मेरो मोबाइल एकदमै राम्रै थियो, कुशलै राम्रै थियो, बेबीले राम्रोसँग चलाइरहेको थियो। म घर जाँदा नानी त एकदमै डरले अब मम्मीले पिट्ने भयो, अब मोबाइल बिग्रियो भने बसमा बस्नु भएको रहेछ। के भयो भनेको हेर्नु न मम्मी यो मोबाइल त खुल्दै खुल्दैन, चार्ज गर्दा पनि खुल्दैन भनेर। ईश्वर धन्यवाद छ गुरु मसीह येशूको नाममा। अब नआउनु थियो त भइहाल्यो, अब बच्चालाई पिटेर करायो भने पनि केही छैन भने ईश्वरलाई धन्यवाद चढाएँ। अनि त्यही दिन हिजोको दिन रातभरि त्यत्तिकै सुतेँ, बिहान उठ्दा त मोबाइल त जस्ताको तस्तै छ। म त लुगासुगा धुन गएको थिएँ होइन, लुगाहरू भाँडासाँडा अब यताउता तम तयार थियो। अनि बेबीले के भन्यो, मम्मी तपाईँको मोबाइल त बन्यो त, अनि कसरी खै भने। अनि पछि मैले त्यो ध्यानीकरण पछि कसो गर्दा मोबाइल हेर्दा त मोबाइल त अनै छ। ल पिता धन्यवाद हजुरलाई गुरु मसीह येशूको नाममा। मैले भन त मन मनले भनेको थिएँ पिता यो मोबाइल बनाउने खर्च त बरु तपाईँले जुटाए के अरे यो मोबाइल बनाउने खर्च त हजुरले जोगाइदियो भने मैले संसारमा बिउ रोप्न सक्छु नि भनेर मनले त भनेको थिएँ, तर प्रार्थना त गरेको थिइनँ, मन मनले भनेको थिएँ, जस्तो भने त्यस्तै भयो। पिता हजुरलाई धन्यवाद छ गुरु मसीह येशूको नाममा होइन। आज घर परिवार पनि एकदमै सुख शान्ति समृद्धि बढाइदिनु भएको छ परमात्मा पिताले। हिजोको दिनमा चाहिँ अरूसँग हात थापेर खानु पर्थेन, अहिले म हात माथि पारेर दिने ईश्वरले योग्य बनाउनु भएको छ। आज जहाँ गए पनि ईश्वरले रक्षा सुरक्षाका साथ स्वर्गदूतद्वारा खताएर हिँडाउनु भएको छ। पितालाई धन्यवाद। मेरो गवाई यति नै, गवाईद्वारा हजुरहरूले सक्दो गवाईले दबाई भइसक्यो, हजुरको गवाईले मेरो घर परिवार दबाई भइसक्यो। पिता हजुरलाई धन्यवाद छ गुरु मसीह येशूको नाममा। हस्ते नमस्ते।
स्वर्गमा हुनुभएको मानकारी परमात्मा हुनुभएको परमेश्वर पितालाई मेरो हृदयदेखि नै सुसम्मान व्यक्त छ भन्न चाहन्छु। परमेश्वर पितालाई मै के अरे पोखरामा हुनुभएको सुशीला म्याम र प्रकाश सरको होल फ्यामिलीलाई नै सुसम्मान व्यक्त छ भन्न चाहन्छु। मै पिसाहामा हुनुभएको चारैजना अग्रज अगुवालाई र जति पनि काउन्टर म्युजिकमा क्यामेरामा हुनुहुन्छ, जति पनि विश्वासी जनहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई मेरो शान्त परिवारबाट सबैलाई मेरो सुसम्मान व्यक्त छ भन्न चाहन्छु। परमेश्वरको सन्तानलाई मेरो गवाई जोड्न चाहिरहेको छु। मैले परमेश्वर पिताले जति दिनुभएको छ त्यति नै गवाई जोड्न चाहिरहेको छु। परमेश्वर पितासँग चाहिँ मैले ड्युटी गएको थिएँ। म परमेश्वर पितासँग बिहान उठेर दिनभरि ड्युटी गर्दाखेरि मेरो हात खुट्टा पुरै प्यारालाइसिस भएको ढपमा बस्यो, चलाउनै नसक्ने भएँ। अनि मैले चाहिँ एकदम खुट्टा टेक्न नि गाह्रो भयो। के अरे साउले भन्नुभयो यो पिसाच नबुझै हुँदैन, हतारको पिछ भन्नुभएको छ, काम गर्न नसकिन्थे। परमेश्वर पिता मलाई त हजुरको छोरी हो, लाज शरम घिनमा नबनाइकन मेरो खुट्टालाई एकदम निको बनाउनुहोस्, मेरो हात एकदम निको बनाउनुहोस् भनेर माग्दै काम गरेको थिएँ। मलाई एकदम चिटचिट पसिना आउने, खलखल्ती भयो, काम गर्न गाह्रो भइरहेको थियो। म टोइलेट गएपछि मलाई एक्कासीमा टोइलेटमा चाहिँ आँखा चिम्मा गरेर प्रार्थनामा मागेको थिएँ कि मलाई प्रकाश सर आउनुभयो र के भएको हो यो त येशू मसीहमा हटिसक्यो भन्नुभयो। मलाई त्यहीँ आँखा चिम्मा गरेर बस्दा मलाई परमेश्वर पिताले कपडा टिप्न साथ मेरो बनाउनु भयो। अनि बेलुका आएर रुममा खाना खाएर, बेलुका रुममा खाना खाएर परमेश्वर पिता मेरो यो खुट्टा टेक्न भएको छैन, हात गोडो चलाउनु भएको छैन, मेरो यत्रो परिवार छ, म थलो पर्न हुँदैन है पिता, तपाईँले थलो परेकोलाई त उठाउनुहुन्छ भने म त उठेको मान्छे हो, मलाई थलो बनाउनु हुँदैन है परमेश्वर पिता भनेर मैले प्रार्थना मागेर सुतेको थिएँ 29 गते बेलुका। अनि त्यो दिन राति सपनाको भरमा चाहिँ आउनुभयो कि प्रकाश सर र राजु श्रेष्ठ सर अनि राजु अधिकारी सर सपनामा जानुभयो र के भएको खै खुट्टा भनेर भन्नुभयो। यस्तो दुखिराखेको छ लास्टे सर मेरो खुट्टा भनेको थिएँ। सपनामा त स्याउ स्याउ किरा झरेर मैले चाहिँ हस्बेन्डलाई सपनामा उसलाई हेर्नु त मेरो खुट्टाबाट किरा झरेको छ, के को कारणले झरेको भनेको प्रकाश सरले नै आएर तपाईँलाई एकदम निको हुनको लागि आएको हो, एकदम डर नमानी बस्नुहोस्, उन्नति आएको हो भन्नुभएको थियो परमेश्वर पितासँग। जस्तो प्रकाश सरले भन्नुभयो त्यस्तै मलाई वचन पालना भयो। परमेश्वर पिता हजुरले मलाई एकदम ठिक बनाइसक्नुभयो। अनि मेरो कान्छी छोरी चाहिँ म ड्युटी गएको थिएँ बिहान 6 बजे उठेर, ऊ एकदम राति नै 4 बजे उठ्छ, जहिले पनि 4 बजे 4:30 बजे ऊ ट्याक्कै उठिरहेको छ। आज कोठामा बसायो भनेर छोडेर गएको, ऊ अर्को मान्छेसँग गएछ। अनि फोन आयो रुमबाट, मम्मी बहिनी हरायो भनेर फोन आयो। दुईवटा बच्चा रुँदै नानी खोज्दै हिँडेछ, कहाँ गयो भनेर पैसा दिएर गएको थिएँ। नानी यहीँ बस है नजाऊ भनेर पैसा दिएर गएको थिएँ। नानी त खानेकुरा किन्छु भनेर पसल पसल हिँडेछ, पाएनछ। अनि भर्खर एकजना बहिनी नयाँ आउनुभएको थियो, उहाँले चाहिँ लानुभएछ, असल पुग्नु भएछ। नानी चाहिँ हामी यहाँ सबजना रुँदै खोज्दै हिँड्यौँ, पुलिस चौकी जान भनेर ठिक्क परेको थियौँ। अनि नानी आउनुभयो, एकदम डराएर आत्तिएर आउनुभयो क्या। मैले चाहिँ मागेँ परमेश्वर पिता मेरो छोरी त जहाँ भए नि म बाटोमा आइपुग्नुपर्छ है, हराउनु हुँदैन है परमेश्वर पिता भन्दै म रुँदै माग्दै हिँडेको थिएँ बाटामा। अनि एक्कासी नानीले डराउँदै आउनुभएछ कि मलाई मम्मी बाबाले छोडेर गइसक्नुभयो होला आज भन्दै डराउँदै आउनुभएछ। नानी हराउनु भएन परमेश्वर पिताले ल्याउनु भएछ। परमेश्वर पिता त्यसलाई नि एकदम धन्यवाद छ परमेश्वर पिता। येशू मसीहको नाममा मैले ठुलो छोरीको गवाही छोड्न चाहेँ, मेरो समय त गइसक्नु लाग्यो होला है। परमेश्वर पितालाई मेरो ठुलो छोरी चाहिँ एकदम ज्ञानी बुद्धियानी हुनुहुन्थ्यो। अहिले दुष्टले चलाएर हो कि नराम्रो शैतानले चलायो कि ईश्वर जान्दा हुनुहुन्छ। मैले यहीँबाट घोषणै गरेर मागेको छु, परमेश्वरको सन्तानले नि मागिदिनु होला, अग्रज अग्गले नि मागिदिनु होला परमेश्वर पिता भनेर। ऊ एकदम रिसालु र घमण्ड, उस आफ्नो घमण्ड देखाइरहेको छ परमेश्वर पिता। उसलाई एउटा आमाको मन हो, डक्टरले चाहिँ उसलाई आन्द्रा काट्नुपर्छ भन्दाखेरि एउटा आमाको मनले थिरमा मन त मान्दैन नि होइन परमेश्वर पिता। उसलाई दबाई खाऊ, ट्याममा समयमा ख्याल गर भन्दा ऊ मान्दै मान्दैन। तर मलाई एकदम धेरै उसको टेन्सन लाग्छ, जहाँ एक्लै हिँड्यो भने तपाईँको नानी ढल्न सक्छ, बेहोस हुन्छ, केही समस्या आउँछ भन्नुभएको थियो डक्टरले। मैले यहीँ स्टेजमा मागेको छु परमेश्वर पिता, मलाई त्यो डरको आत्मा पनि आजैबाट हटोस् भनेको छु परमेश्वर पिता। मेरो नानीलाई नि एकदम ज्ञान र बुद्धि आओस्, समयमा दबाई खाने, आफ्नो ज्यानलाई केयर गर्ने बुद्धि आओस् भनेको छु परमेश्वर पिता। मेरो गवाही यति नै हो, मेरो गवाहीले सम्पूर्णलाई दबाई होस् भन्दै म यो स्टेजबाट ओझेल पर्न चाहेँ। हस्त धन्यवाद।
धन्यवाद येशू मसीहको नाउँमा पोखरामा हुने सर र म्यामलाई यहीँबाट नमस्कार भन्न चाहन्छु। मैती शाखामा हुने चारैजना सर म्यामलाई आत्मैदेखि नमस्कार भन्न चाहन्छु। विश्वासीजनहरू सबैजनालाई आत्मैदेखि नमस्कार भन्न चाहन्छु। र लिडर म्याम सरहरू र टेबलमा बस्ने गले बाबा र म्युजिक सेन्टर सरहरूले सबैजनालाई आत्मैदेखि नमस्कार भन्न चाहन्छु। मैले परमेश्वर चिनेको मेरो
धन्यवाद परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। जगतको मालिक सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ परम यीशु मसीहको नाममा। पोखरामा रहनुहुने पोखराका सर सुशीला म्यामलाई सुसमान रहनुहुने चारैजना अगुवाहरूलाई पनि म हृदयबाट सुसम्मान भन्न चाहन्छु। अनि मलाई गवाई चङ्गाई गराइदिनु हुने विष्णु म्यामलाई पनि सुसम्मान आशिष बर्साइरहनु परमेश्वर पिता अनगिन्ती धन्यवाद गर्छु। तल्लो फ्लोरमा बसेर सबैजना परमेश्वर पिताको के अरे महिमा गरिरहनुहुने सबै जनहरूलाई पनि एक समान समान भन्न चाहन्छु परमेश्वर पिता धन्यवाद। मेरो गवाही भन्नुपर्दा चाहिँ म परमेश्वर आफ्नै कारणले परमेश्वर पिता धन्यवाद छ। यो मेरो शरीरमा सबै पोल्ने सल्ट बनाउने सबै त्यो रोग अनगिन्ती रोगहरू थियो शिरदेखि पाउसम्म। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। मलाई चङ्गाइ गरिदिनु सक्नुभयो परमेश्वर पिता धन्यवाद छ। म पहिला फर्स्ट भएर मलाई मल परिरहेको छ, धेरै पनि भएको छैन, म यहाँको 4 महिना मात्रै भएको छु। परमेश्वर पिता धन्यवाद छ परमेश्वर पितालाई। मेरो चाहिँ व्यवसाय हो पसलको, अनि त्यसमा पनि म सधैँ बिरामी हुनाको कारणले पसल पनि बेच्न खोजिसकेको मैले। अनि अब सबै पसल बेच्न नपर्ने भइसकेको छ। अब सबै अनगिन्ती धन्यवाद छ परमेश्वर पितालाई धन्यवाद छ। अब मेरो छोराको पनि अब पर्सि बुधबार फ्लाइट छ जापानको लागि, सबैले आशिष दिनुहोला परमेश्वर पिता धन्यवाद गर्छु यीशु मसीहको नाममा। मेरो गवाही भन्नुपर्दा धेरै नै छ, तर मलाई फर्स्ट भएको भएर कारणले मलाई भन्न गाह्रो भइरहेछ। यति नै हो। परमेश्वर पिता धन्यवाद गर्छु यीशु मसीहले।
धन्यवाद छ पिता परमेश्वर गुरु येशू मसीहको नाउँमा। यसै शाखाका चारैजना सर म्याम हजुरलाई शिर झुकाई नमन गर्दछु। पोखरामा हुनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि यहीँबाट शिर झुकाई नमन गर्दछु। मलाई चङ्गाई गरिदिनु हुने विष्णु श्रेष्ठ म्याम हजुरलाई पनि शिर झुकाई नमन गर्दछु। म चाहिँ यस सञ्चय केन्द्रमा आएको जम्मा 3 महिना भएको छ। म सांसारिकमा मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ म सांसारिकमा हुँदाखेरि नै मलाई एकदमै मेरो मम्मीलाई पनि एकदम दाँत दुख्ने रोग चाहिँ 1 वर्ष भइसकेको थियो र मलाई पनि त्यही मेरो मम्मीको जहाँ दाँत दुखेको थियो मलाई पनि त्यहीँबाट सुरु भएको थियो। दाँत दुख्नलाई चाहिँ म चाहिँ 1 हप्ता जस्तो काममा पनि राम्रोसँग खट्न सकिरहेको थिइनँ। अनि मलाई सुसमाचार सुनाउनु हुने मेरो आफ्नै ठुलो मम्मी कल्पना केसी उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। र मसँगै काम गर्नुहुने म चाहिँ विद्यालयमा शिक्षिका हुँ। अनि मेरो विद्यालयमा चाहिँ 3जना दिदीहरू चाहिँ सच्चाइ केन्द्रमा आउनुहुँदो रहेछ। अनि उहाँहरूले मलाई एकदम सुसमाचार सुनाउनु भयो, यहाँ जानुभयो भने चाहिँ हजुरको सम्पूर्ण रोगहरू सबै निको हुन्छ भनेर उहाँहरूले भन्नुभयो। म चाहिँ एकदम आत्तिएको थिएँ मेरो दाँत दुखेर। अनि म उहाँहरूसँगै यहाँ आएँ मैती शाखामा। अनि त्यस पछाडि मलाई चाहिँ ठ्याक्क त्यो दिन चाहिँ ईश्वरले चुनेर ल्याउनु भएको रहेछ। 3जना दिदीहरूमध्ये मलाई चाहिँ यहाँ आउनुभन्दा अगाडि नै एक दिन चाहिँ चङ्गाई गरिदिनु भएको थियो। चङ्गाई त्यो दिनदेखिबाट नै मेरो दाँत दुख्न एकदम कम भयो। मलाई एकदम विश्वास लागेर चाहिँ म आज यहाँ खडा छु। यसरी माइक समातेर सम्पूर्ण हजुरहरूको सम्पूर्ण अगाडि आएर मेरो गवाई भन्न सक्ने पिता परमेश्वरले नै बनाउनु भयो। एकदम खुसी पनि लागिरहेको छ, अलिअलि डर पनि लागिरहेको थियो, तर परमेश्वरले एकदम योग्यको बनाइसक्नुभयो भन्दै मेरो गवाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। थोरै जोडेँ मैले मेरो मम्मीको दाँत पनि दाँत दुख्ने पनि पिता परमेश्वरले एकदम यहीँ स्टेजबाट सुनिसक्नुभयो र पिता परमेश्वरले दुखाइ पनि कम गरिसक्नुभयो भन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।